डनै हो।
चुप्पी नै हो नि क्या, अन्त चुप्पी त अर्को म फेर्दै फेर्दैन, जति फेराउँछु भने पनि म फेर्दिनँ।
हो।
भनेको त भनेको चुप्पिडनको भनेको उयो नै छ, आधारै छ, चुप्पिडन नै हो नि।
यो
त्यो चुप्पी चाहिँ दारी हो,
चुप्पी त मेरो दारी हो नि।
दारी कि जुङ्गा चाहिँ हो, जुङ्गा चाहिँ होला नि।
त यो आफै सिक्नु भएको कि कसले सिकायो चुपिडन?
कहाँ सिकाउनु हो, यो त भगवान्ले दिएको प्रतिभा हो नि।
No, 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 no.
चुपी चुपी पावर चाहियो, पावर पावर, कला कला, दम दम, उठ्यो उठ्यो, अब उठ्यो उठ्यो, फेरि फेरि, पावर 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 देऊ, पावर पावर, सिधा सिधा, अब उठ्यो, अब आँखा छोपेर फेरि, देखाउ देखाउ, पावर देऊ, पावर पावर।
ओ दाइ, ए हेर उभिदिन्छ त नि,
ठिक छ ठिक छ, उयो खतरा उभियो त यार।
ए हेऱ्यौ
ल भयो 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 भयो,
कस्तो लाग्यो रे, खतरा छ।
ए सेन्टरमा आउँछ यहाँ सेन्टरमा।
ल घुम्नेमा त घुम घुम।
उठ्यो 1 2 3 4 5 6 7, अलि लाउड अझ उठ्यो अझै 5 6 7 8 9।
No, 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 no.
नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ रिजुम टिभी। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
ओ दाइ, ए हेर उभिदिन्छ त नि,
ठिक छ ठिक छ, उयो खतरा उभियो त यार।
ए हेऱ्यौ
ल भयो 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 भयो,
कस्तो लाग्यो रे, खतरा छ।
टोपी मगाउँ न।
चुपिडन के छ, ठिक छ?
सबै ठिकै छ।
आज पहिलोचोटि हो दौरा सुरुवाल?
हजुर, पहिला दौरा सुरुवाल त लाउनै पर्छ नि अब।
पहिलोचोटि लगायो दौरा सुरुवाल, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, राम्रै छ,
हो, यो फरक अवतार हो तपाईँको?
राम्रै छ। हजुर,
चुपिडनबाट अब अर्कै केही आउँदै हुनुहुन्छ कि चुपिडनै हो?
चुप्पिडनै हो नि क्या, अन्त चुप्पिडनबाट त अर्को म फेर्दै फेर्दैन,
हो,
जति फेराउँछु भने पनि म फेर्दिनँ।
यो चाहिँ दौरा सुरुवाल के को लागि लाउनु भयो?
चुप्पिडनको भनेको त भनेको चुप्पिडनको भनेको उयो नै छ, आधारै छ, चुप्पिडन नै हो नि।
यो
त्यो चुप्पी चाहिँ दारी हो,
चुप्पी त मेरो दारी हो नि।
दारी कि जुङ्गा चाहिँ हो, जुङ्गा चाहिँ होला नि।
एकचोटि यस्तो गर्दैन नि त्यो जिब्रो।
चुपिडन, यो दौरा सुरुवाल के को लागि लाउनु भएको?
यो म्युजिक भिडियोको लागि।
ए भनेपछि म्युजिक भिडियो खेल्दै हुनुहुन्छ?
हजुर,
कस्तो के छ त्यहाँ तपाईँको?
अब त्यहाँ कस्तो छ के छ अब राम्रै होला।
राम्रै छ?
अन्त चाहिँ अब भनेको छैन दाइले, अब त्यतिखेर भन्छ।
ए अहिले कहाँ हुनुहुन्छ? यो कहाँ हुँदैछ?
त्यो नानी हाल्नुपर्छ भित्र,
हाम्रो भनेको टाढीदेखि माथि
टाढी नै भन्छ हौ,
टाढी नै हो यो?
होइन, टाढीदेखि अलिक माथि भन्दा टाढी मिजाजुङ भन्छ।
मिजानु भनौँ
मेक्लाजुङ।
हजुर,
ए तपाईँको कला एकचोटि हेरौँ हामी।
ऊ कला पनि हेरिहाल नि, उठिहाल्छ।
यो कला होइन, तपाईँकै कला चाहिँ दर्शाउने कला होइन।
No, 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 no.
भित्र उँधो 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 चाहिँ ऊ होइन, उँधो चाहिँ हो।
सक्यो त्यति हो त?
No, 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 no.
यो आफै सिक्नु भएको कि कसले सिकायो चुपिडन?
कहाँ सिकाउनु हो, यो त भगवान्ले दिएको प्रतिभा हो नि।
भगवान्ले दिएको वरदान हो,
होइन, प्रतिभा हो नि, कहाँ भगवान्ले दिएको वरदान हो त नि।
ल प्रतिभा हो।
प्रतिभा र वरदान एउटै त हो नि, प्रतिभा भन्नु र वरदान भन्नु एउटै हो।
कहिलेबाट चुपिडन यस्तो गर्न थाल्नुभयो?
यो त अब जब बिमारी भएर आइयो अनि त्यहाँदेखि
ए भनेपछि यो तपाईँको बिरामीको कारणले यस्तो भएको?
एकछिन 46वटा किरा पनि झरेको नाक मान्छे उस्तै भएको भए त मरि पनि सक्थ्यो होला।
ए कहिलेको घटना हो चुपिडन यो?
यो धेरै भयो छैन, 3-4 महिना।
3-4 महिना मात्रै भयो त? होइन होला।
हो,
किराले नाक चाहिँ खाइदिएको हो।
किराले नखाएको होइन, झन् मान्छे नै खाइदियो।
No, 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 no.
किराले त नखाने भए त भइहाल्छ नि, मान्छे नै झन्डै गाँडो बनाइदिइहाल्छ।
No, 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 no.
अनि 70,000 लाग्यो भने भएछ, अब कति लाग्यो लाग्यो।
ए कहाँ कहाँ गर्नुभयो? अपरेसन गर्नु पर्यो?
होइन, अपरेसन गर्नु परेन।
ए त्यत्तिकै नाकबाट किरा मात्रै?
सिलिङ पानीहरू यताउति के केहरू चढाइदियो।
विराटनगरको नोबेलमा?
हजुर।
कतिवटा किरा निस्क्यो भन्नुभयो?
146वटा।
146वटा?
हजुर।
त्यो किरा के गर्नुभयो, त्यहीँ छोडिदिनु भयो कि?
अब सबै मुनि मुनि छोडिदिएको नि, हिँडोस् भनेर।
ए
No, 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 no.
तपाईँको कुन गीत भने त्यो बास्ना मिठो चमेली भन्ने होला है। नहाँस्नु है तपाईँ, अलिक सिरियस।
के गरेको?
No, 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 no.
अहिले हामी रमाइलो मजाले बजाइरहेको।
च्याप्रुङको यो हाम्रो छ नि, यो गराइराख्दा हुन्छ, गराइराख्दा पनि हुन्छ, अगाडि गर्दा पनि हुन्छ जस्तो लाग्यो मलाई। तपाईँ अलिकति पछि भयो नि, इन्ट्री अलिक पछि भयो।
फर्स्ट क्लास भयो होइन? हामी फर्स्ट क्लास कि वान क्लास कि टु क्लास?
2 3 4 5 6 7 8 नाच्नु। 1 2 3 4 5 6 7 8 9 10।
भयो, ढ्याङ्गै उभिदिनु पऱ्यो।
ल म्युजिक ल
हातले टेकिहाल्छ।
ल नाच्दै गर्नु। ओइ म्युजिक आएछ घुम्ने। घुम्छु उता जाउँ उता जाउँ। Cut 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 cut. यो नानीहरू नानीहरू
ल उता जाऊ न, उता उता। हेत्तेरिका हौ, यहाँ हँसाएको बेलामा बङ्गालसँग झारिदिन्छु अनि। फेरि आयो भने म फेरि काटिदिन्छु खुट्टा सुट्टा। आयो भने।
ल ल रेडी। नाच्नु नाच नाच नाच्दै गर्नु।
No, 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 no.
हजुर ल यहाँ ल
लड्यो होइन, यहाँ त लड्यो सरी सरी, म्युजिकमै चाहिँ सुरु हो क्या त्यो डान्स।
लडेपछि चाहिँ अलिकति
तिमी के छ रे तुम्बा
कट कट
यो त गाह्रो छ।
यसै टाउको पछि होइन,
हाम्रो टाउको
No, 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 no.
ल लियो लियो ल लियो ल
ल एक्सन गो।
रेडी ल
बजा बजा बजा।
म्युजिक रिदम चाहिँ राम्रो तपाईँहरूलाई।
अब घुम्ने खै घुम्ने मात्रै घुम्यो घुमिरह घुम घुम।
1 2 3 4 5 6 7 8 नाचो। 5 6 7 8 लड्यो।
ल घुम घुम घुम।
1 2 3 4 5 6 7 8 नाचो।
No, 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 no.
1 2 3 4 5 6 7 8 लड्यो।
भयो यताको मिलेको छैन, यताको मात्रै तिमी बस एकछिन।
कति बेला
ल ल रेडी ल रेडी
अलिकति बहिनीहरू अलिकति यता आऊ त, अलिकति यता, अलिकति हो। ल
ल तोङमा खान थाल्ने ल रेडी ल म्युजिक।
म्युजिक।
नाच्नु हामी।
होइन, म चुपीले चुपी आऊ भन्छु है। ल अनि आउनु। Music ready.
ओ दाइ, ए हेर न, उभिदिन्छु त म।
खम्बु अझै फन्नी।
ओ दाइ, ए हेर, उभिदिन्छु त नि।
ठिक छ, ठिक छ। उभियो, खतरा उभियो त यार।
ए हेऱ्यो,
No, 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 no.
भयो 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 भयो।
कस्तो लाग्यो रे? खतरा छ।
ए सेन्टरमा आउँछ यहाँ सेन्टरमा।
ल घुम्नेमा त घुम घुम।
उफ्रिनु। 1 2 3 4 5 6 7। अलि लाउड अझ उफ्रिनु अझै। 5 6 7 8 9।
दामी भयो, दामी। सही छ, सही सही छ।
उताबाट त्यो चाहिँ अब
भएन यो खाँदै गर्नु।
कहाँ तोङमा
उभिआऊ।
खानु बाजेर खानु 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 सानो भाउ।
भित्रभन्दा नि ऊ त्यो पर छ नि गमला। हो, त्यता अलि तल, अलि अगाडि।
ल यता मुकु। त्यो अनुहार पुसो अनुहार। बाजे घुम्नु घुम्नु। एनालाई उता पुऱ्याउनु।
यताबाट राख्देऊ न, यताबाट राख्देऊ न।
अलिक पछाडि न त, अलिक पछाडि। यता यता बाजे पछाडि, बाजे अझै आउँ।
होइन, यता किन उतै
अँ
जानु।
छिटो गर्न।
दर्शकवृन्द, नेपाली साङ्गीतिक क्षेत्रको एउटा चर्चित नाम विनोद खम्बु, सङ्गीतकार गायककार आज हामीसँग हुनुहुन्छ। स्वागत गर्न चाहन्छु विनोद दाई।
Thank you.
आजको गीत जुन अहिले यहाँ छायाङ्कन भइरहेको छ, कस्तो खालको गीत हो तपाईँको?
यो लोक बेसमा एउटा कल्चरल लोक बेसको एउटा सङ भनौँ न, मैले बनाउने प्रयास गरेको।
यो तपाईँको यो ड्रेस हामी ठेट नेपाली ड्रेस देखिरहेछौँ, यही गीतको लागि हो?
यही गीतको लागि हो।
तपाईँले समेत अभिनय गरिदिनु भएको हामीले देखिरहेका थियौँ।
यो गीतको अनि टाइटल नि झिल्के मामा, यहाँ हाम्रो डाइरेक्टर किरण चामलिङ राईले राख्नु भएको छ।
ए, यो गीत कस्तो खालको छ?
त्यो
अब यो कहिलेसम्म आउँछ युट्युबमा?
यो 10-15 दिनभित्रमा आउँछ।
ए, जस्तो अब त्यहाँ दर्शकहरूले चाहिँ के भनेर खोज्दाखेरि गीत सजिलै भेट्नुहुन्छ?
झिल्के मामा बाई विनोद खम्बु गर्दा।
तपाईँको व्यक्तिगत च्यानलमा हाल्नुहुन्छ?
मेरोमा अलिक पछि हाल्छु, अहिले हाम्रै डाइरेक्टर किरण चामलिङकोबाट हाम्रो हाल्ने कुराहरू छ।
ए, हुन्छ, यो छोटो मिठो कुराकानीको लागि एकदमै धेरै आभार।
Thank you.
र यति बेला हामीसँग हुनुहुन्छ चुप्पिडन, यज्ञबहादुर कटवाल, पूर्व काईको। यो तिनवटा नाममध्ये तपाईँलाई मनपर्ने नाम, उपनाम?
मलाई चाहिँ मन पर्ने भनेकै चुप्पी हो।
चुप्पिडन तपाईँलाई मनपर्छ है?
हजुर,
के कारणले तपाईँलाई चुप्पी डन एकदम?
अब यो के कारण भन्दाखेरि अब सर्ट मुभी चुप्पी डनको बनाएको छ र अब अझै पनि हामीले चुप्पी डन 2 को बनाउँदै जाँदैछौँ।
ए ए चुप्पी डन 2 निकाल्दै हुनुहुन्छ?
हजुर, अब रुद्राक्ष डन अब हामीहरू सबै भएर निकाल्ने भनिरहेछौँ र तपाईँहरूले जतिले अब हेरिराख्नु भएको छ मजाले हेरिदिनु होला।
ए
र अब चुप्पी डन 2 को पार्ट आउँदा चाहिँ तपाईँहरूले हाँसेर नमर्नु होला है।
भनेपछि एकदमै फुल्ली कमेडी हुन्छ त्यो?
फुली कमेडी हुन्छ। तत्कालै भनेको चाहिँ अब यो करोडपति 2 कोमा चाहिँ आउँदैछ अझै पनि।
ए त्यसको छायाङ्कन सकिसक्यो?
छायाङ्कन अब भएको छैन अरे, अब बनाउँदैछन्, अब त्यतिखेर फोन गरेर बोलाउने अरे।
ए छायाङ्कन हुने क्रममा छ।
हजुर हुने क्रममा चाहिँ छ। अब त्यतिखेर अब मिटिङ राख्छ होला नि त, त्यतिखेर फिल्म उनीहरू हुँदाखेरि चाहिँ मिटिङ राख्ने भन्ने सोचमा छ कि।
अनि चुप्पी डनलाई यो मनपर्ने नेपालको ठाउँहरू भनिदिनुहोस् त।
मलाई त मनपर्ने भनेको चाहिँ अब पोखरा, इलाम अनि यो कन्याम अनि यता धरानहरू, इटारीहरू सबै मनपर्छ।
सबै मनपर्छ।
हजुर,
अनि चुप्पी डनलाई मनपर्ने हिरोमा?
मनपर्ने हिरोमा चाहिँ भनेको मलाई राई सुमल र विराज भट्ट अनि निखिल उप्रेती।
निखिल उप्रेती।
हजुर,
अनि हिरोनीमा?
हिरोनीमा भनेको चाहिँ अब रेखा थापा, अरुणा थापा अनि जीवन लुइटेल, त्यति राम्रो लाग्छ।
अनि तपाईँलाई मनपर्ने भिलेन? तपाईँ अब चुप्पी डन भनेर एउटा भिलेन जस्तो उपाधि हो त्यो होइन?
हजुर,
तपाईँलाई मनपर्ने भिलेन, गुन्डा, खलनायक को मनपर्छ?
अब गुन्डाको नायक चाहिँ भनेको मलाई दिनेश शर्मा मनपर्छ।
दिनेश शर्मा।
हजुर, अनि अर्को भनेको नामै त्यति अब आएन हौ,
यता पूर्वका कलाकारहरू को को मनपर्छ तपाईँलाई?
पूर्व भन्नाले।
यहाँ हाम्रो जुन ठाउँ छ नि, हाम्रो ठाउँको कलाकारहरू को कलाकार मनपर्छ तपाईँलाई?
हजुर,
कसलाई चिन्नुहुन्छ लोकल कलाकार?
अब लोकल कलाकार भनेको चाहिँ मैले अब रुद्राक्ष डनलाई चिनेको छ। अनि अर्को भनेको यो धुर्मुस सुन्तलीहरूलाई चिनेको छ। अब धुर्मुसको त अब यहीँ तल गोरुबथानतिर हो।
दुरुसलाई भेट्नु भएको छ?
धुर्मुसको घर पनि पुगेको छ। हलो जोत्दाखेरि अब धुर्मुसले हलो जोत्दाखेरि चाहिँ हामी पुगेको हो। र हामी चाहिँ भनेको साथीको घरको जाँदाखेरि चाहिँ देखेको त्यहाँनिर हलो जोत्दै गरेको। धुर्मुस त कहाँ अनि भर्खरको छ नि, अहिले फेरि उमेर पनि खाएको छैन होइन, र ठिक ठिकैको छ। अझै पनि अब उनीहरूले बनाउँदैछ मेरी उयो के अरे अब मेरी बासेको होइन। अब
धुर्मुस सुन्तलीको उहाँको जुन काम गरिरहनु भएको छ कस्तो लाग्छ चुप्पी डनलाई?
मलाई राम्रो लाग्छ र धर्म सुन्तलीले हामीलाई पनि अब बोलाउँछ भनेर चाहिँ मलाई आशा छ। र अहिलेसम्म भेटिएको पनि छैन मान्छेहरूलाई होइन, र भेटिएमा अब गरिन्छ काम। र भाइहरूलाई अलिकति खेल्ने चान्स दियो भने अब त्यसमा अब फेरि राम्रो हुन्छ होला सबैको।
अनि अब चुप्पी डनबाट तपाईँ देशको प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्छ चुप्पी डन?
हजुर, अब म के गर्नु भने अब त्यस्तै अब गाउँठाउँमा चाहिँ धेरै राम्रो बाटो बनाएर हिँड्ने चाहन्छु म चाहिँ, त्यो भन्न चाहन्छु।
बाटोघाटो समग्र देशको विकास गर्न चाहनुहुन्छ।
हजुर
अब यो थियो तपाईँ प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्छ भन्ने विषय। अनि तपाईँले प्रधानमन्त्रीलाई भेट्नुभयो भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म प्रधानमन्त्री अङ्कल भन्छु।
अङ्कल मात्रै भन्न चाहनुहुन्छ?
हजुर, अङ्कलै हो होइन, हामीको त बाबुसम्मको मान्छे हो होइन।
होइन, मैले भन्न खोजेँ त।
र प्रधानमन्त्रीले चाहिँ अब अलिकति हाम्रो बाटोसाटो चाहिँ पुलसुल चाहिँ बनाइदिएमा अलिकति हामी राम्रो मान्नेछौँ। र अहिलेसम्ममा कच्ची बाटोमा हिँडिन्छ र यहाँदेखिको आधी बाटोसम्म पुग्यो भने पङ्चर हुन्छ साइकल र डराउँदै जानुपर्ने अवस्था हुन्छ। र पिच रोड बन्यो भने चाहिँ त्यस्तो अवस्था देखिँदैन होला त्यो झुम्रा ठाउँमा। र खोलाले बाढी आएपछि त्यो खोला तर्नु सकिँदैन।
अनि चुप्पी डन, तपाईँको गर्लफ्रेन्ड छ भन्ने सुनिन्छ होइन? अन्तर्वार्तामा पनि तपाईँले गर्लफ्रेन्ड छ नै भन्नुभएको थियो, के छ यो सत्य कुरा के हो चुप्पी डन?
यो सबै कुरो के हो भन्नाले अब त्यो चाहिँ भनेको हामीले युट्युबमा अब धेरै भिडियो चलोस् भनेर चाहिँ अब मेरो गर्लफ्रेन्ड छ भनेर मैले भनेको थिएँ है। त्यो चाहिँ भनेको हामीले भनेको जोक्स गरेको होइन।
आज सत्य कुरा भनिदिनुहोस्, तपाईँको भिडियो चले पनि नचले पनि होइन, सत्य कुरा के हो दर्शकहरूले जान्न चाहनुहुन्छ।
हजुर, अन्त अब त्यो चाहिँ गर्लफ्रेन्ड चाहिँ अब बनाएर खेलाएको हो दाइहरूले होइन, किशोर दाइहरूले।
ए भनेपछि त्यो सिरियलमा फिल्ममा बनाएर,
त्यो बनाएको हो होइन, र यताउतामा होइन।
यथार्थमा होइन।
र मैले गर्लफ्रेन्ड पनि बनाएर अहिलेसम्म हिँडेको छैन र एक्लै छु।
जस्तो चुप्पी डनका फ्यानहरू जति पनि फ्यानहरू हुनुहुन्छ नि, तपाईँको जति पनि दर्शक हुनुहुन्छ, श्रोता हुनुहुन्छ, तपाईँलाई हेर्न चाहने मान्छेहरू हुनुहुन्छ नि, उहाँले तपाईँको भिडियोहरू हेर्दा कमेन्ट गर्नुभएको छ चुप्पी डनले बिहे कहिले गर्ने चाहिँ कमेन्टहरू गर्नुहुन्छ होइन?
हजुर हजुर
प्रत्यक्ष भेट्दा पनि त्यो क्वेसनहरू सोध्नुहुन्छ, के हो चुप्पी डन भनिदिनुहोस् त आज।
हजुर।
अब के हो भन्नाले अब त्यही अब अलिकति गरिब भएर चाहिँ हो होइन, बिहे चाहिँ अब गरिन्थ्यो। र
होइन, गरिब धनीको सवालै हुँदैन। गरिबका पनि अब गर्लफ्रेन्डहरू हुन्छन्, गरिबले नै बिहे गर्छन् होइन, धनीले बिहे गर्छन्, त्यो आफ्नो छुट्टै ठाउँमा छ। तपाईँ चाहिँ बिहे कहिले गर्नुहुन्छ चुप्पिडन?
अब त्यो बिहे भनेको चाहिँ अब समय अब आएपछि अब के हुन्छ कसो हुन्छ होइन, अब कहिले बिहे नगरिकन पनि बस्न सकिन्छ र अब समय आएपछि बिहे पनि गर्न सकिन्छ। त्यो चाहिँ अब
अनि अर्को कुरा, चुप्पिडन कति वर्षको हुनुभयो?
म 35 वर्ष
35 वर्ष भइसक्नुभयो। अनि अहिलेसम्म समय अब आएन त बिहे गर्ने?
छैन। अब समय त आयो नि, अब के गर्नु, अब केटीहरू नै मान्दैन, जरले भागिहाल्छन् होइन।
भनेपछि यो तपाईँले तर्साउनुहुन्छ तपाईँको कला देखाएर, त्यही भएर भाग्नुहुन्छ,
र होइन, म त्यस्तो तर्साउने पनि छुइनँ होइन, म चाहिँ राम्ररी बोल्ने हो होइन। उनीहरूले आफै देखा भन्छ होइन, र देखाइदिनुपर्छ, उनीहरू आफै तर्सेर जान्छ क्या।
आफै तर्साउनुहुन्छ है।
हजुर
ल चुप्पिडन, तपाईँको सम्पूर्ण कुराहरू लगभग तपाईँको फ्यानसम्म पुगिसकेको छ होइन।
हजुर
अब तपाईँको बिहे गर्ने कहिले भन्ने कौतूहलता पनि अब तपाईँको श्रोताहरूले, दर्शकहरूले सबैले अब थाहा पाइसक्नु भएको छ होइन।
हजुर
र अब अन्त्यमा चाहिँ अब तपाईँको एक दुईवटा कला हेरौँ, त्यसपछि हामी छुट्छौँ चुप्पिडन।
हुन्छ।
र चुप्पिडनलाई धेरै धन्यवाद दिँदै अन्त्यमा चुप्पिडन के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा रहने दाजुभाइहरू जतिले यो अब चुप्पिडन भाइलाई जति सहयोग गर्नुहुन्छ, कमेन्ट, सब्सक्राइब र उयो गर्नु नभुल्नु होला।
र दर्शक साथीहरू, मेरो युट्युब च्यानल रिजुम टिभीलाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र चुप्पिडनलाई यो छोटो बसाइमा चुप्पिडनसँगको कुराकानी कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। र चुप्पिडन अन्त्यमा मेरो च्यानललाई सब्सक्राइबको लागि पनि एउटा लाइक दिनुहोस्।
सब्सक्राइबको लागि अब लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हस् त आजको चुप्पिडनसँगको भिडियो र यो सुटिङ रिपोर्टको भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा तपाईँले अवश्य कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छौँ।
नमस्ते।
तिमीहरू सुटिङ हेर्न आएको? कहाँदेखि आएको? हात तल झार ल खेलाउने। कस्तो लाग्यो? पहिला नै शुटिङ गरेको थियो तिमीहरूको गाउँमा?
अस्ति तपाईँले प्लेन खेलाउनु भएको नि,
गरेको थियो? प्लेन उडाएको थियो?
मैले देखेको अस्ति।
अनि अस्तिको सुटिङ राम्रो कि आजको? किन आजको राम्रो?
दादा आउनु,
किन आजको मन पर्यो?
मलाई पनि मन पर्यो।
किन मन पर्यो? प्लेन उडाएको भएर?